भदौ 23 र 24 गतेको दिनको जुन घटनालाई छानबिन आयोग गठन गरेको थियो, जुन गौरी बहादुर कार्की आयोग, यो कार्की आयोगले केही समय पनि थप्यो र समय थपिसकेपछि उहाँहरूले प्रतिवेदन त बुझाउनु भयो, फेरि सरकारले त्यसलाई सार्वजनिक गर्नलाई आनाकानी गरिरहेको छ भने नेपालमा धेरै आयोगहरू यस्तै गरेर पहिला पनि विगतमा पनि ढाकछोप गर्ने, यसलाई प्रतिवेदनहरू सार्वजनिक नगर्ने, कारवाही नगर्ने जस्ता कार्यक्रमहरू नेपालमा भइरहेकै थियो भने आजको यो विषयवस्तुलाई चाहिँ उहाँ जेंजी मुभमेन्टमा सक्रिय रूपमा लाग्नुभएका उहाँकै परिचयबाट हामी सुरु गर्दैछौँ।
नमस्कार, अभिवादन। म मजिद अन्सारी, म नेपाल ल क्याम्पसमा फाइनल सेमेस्टरमा पढिरहेको छु।
जस्तो यो जेंजी आन्दोलनमा भदौ 23 गते तपाईँहरूले यहीँबाट आन्दोलनलाई शान्तिपूर्ण रूपमा तयारी गरेर अगाडि बढेको थियो र यो आन्दोलन जब बिचमा जुन बिजुली बजार हुँदै अगाडि बढ्दै गर्दाखेरि हामी पनि स्थलगत रूपमा रिपोर्टिङ गर्दै थियौँ। यही रिपोर्टिङको क्रममा जुन ब्यारिकेडलाई ढालिसकेपछि त्योभन्दा अगाडि गइसकेको गतिविधि थियो 23 गते। त्यो घटनामा हामी आम पत्रकारहरू पनि, हामी स्वयं आफै पनि म घाइते भएँ, तर त्यसमा हामीले लागिराख्दाखेरि त्यो घटनामा देखेको विषयवस्तु र अहिले बाहिर सार्वजनिक गर्ने केही व्यक्तिहरूले दिने एउटा अभिव्यक्तिहरू, केही व्यक्तिहरूले एउटा सूचना दिने चाहिँ फरक आइरहेको छ। यसको लागि त जेनजीहरूको चाहिँ यो छानबिन यो सबै कुराहरू चाहिँ अगाडि बढाउनु पर्यो भनेर गठन गरेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदनमा 23 गतेको घटनालाई तपाईँले छोटोमा एउटा युवा, एउटा सक्रिय रूपमा यो देशमा केही गर्नुपर्छ भनेर लागिरहेको युवाको धारणा चाहिँ के छ?
तपाईँले जुन अहिले भूमिका बाँध्नुभयो त्यो तपाईँको मात्र होइन, आम नागरिकको अहिले यो अनसर्टेन्टीको स्थिति छ। आम नागरिक कन्फ्युज छन्। आम नागरिकलाई विश्वास लागिरहेको छैन कि उसले आफूले चुनेर पठाएको प्रधानमन्त्री 23 गतेको प्रधानमन्त्रीले 19 जना 20 जना निहत्ता निर्दोष नाबालकहरूमाथि चाहिँ गोली चलाउन लगायो, युवाहरूमाथि गोली चलाउन लगायो। त्यो चलाएको हो कि होइन, चलाउन लगाएको हो कि होइन, सत्य थाहा पाउन खोजिरहेछन् क्या। विश्वास गर्न पनि मन लागिरहेछ, होइन नगरे होला कि भन्ने पनि त्यो अन्यलताको बिचमा चाहिँ नेपाली नागरिक अहिले हिँडिरहेको छ। त्यो कुरालाई अन्तरिम नागरिक सरकार, नागरिक सरकार हो नि त, नागरिकको विश्वासमा बनेको सरकारले चाहिँ बोलिदिनुपर्छ, ए यसले चलाउन लगाएको थियो कि थिएन भन्ने कुरा बोलिदियो भने नागरिकलाई सत्य थाहा हुन्छ।
हो।
एउटा त्यो सत्य थाहा चाहियो, थाहा हुनु पर्यो। 23 गते गोली कसले चलाउन लगाएको थियो निहत्था निर्दोष युवा र विद्यार्थीहरूमाथि, त्यो सत्य नेपाली जनतालाई थाहा पाउनुपर्छ। दोस्रो कुरा, नेपाली जनताले अझै पनि विश्वास गर्न सकिरहेको छैनन्। ए बाबा, संसद जलाउने मान्छेहरू पनि थिए, सिंहदरबार जलाउने मान्छेहरू थिए, न्यायको अन्तिम आशाको रूपमा रहेको सर्वोच्च अदालत जलाउने मान्छेहरू थिए। नेपाली जनतालाई विश्वास गर्न गाह्रो भइरहेछ क्या, कसले जलाएको होला, को होला त्यस्तो मान्छे भनेर नेपाली जनताले खोज्न खोजिरहेछ। त्यो बिचमा कहिले विदेशीले रिपोर्ट सार्वजनिक गर्छ, कहिले कुनै विदेशी मिडियाले रिपोर्ट सार्वजनिक गर्छ। नेपाली जनताले के भन्न खोजिरहेछ भने हामी विदेशी मिडिया मान्दैनौँ है, हामी विदेशी इन्स्टिट्युसन मान्दैनौँ, हामीलाई हाम्रै विश्वासमा बनेको नागरिक सरकारले बोलिदिनु पर्यो सत्य के थियो, सिंहदरबार कसले जलाउन लगायो र गोली कसले चलाउन लगायो भन्ने कुराको सत्य नेपाली जनताले थाहा पाउन खोजिरहेछन्। अहिलेको अन्यलता छ, केही मान्छेहरूले भनिदिरहेछन् बालेन पनि संलग्न थियो नि, केही मान्छेले भनिदिरहेछन् सुदन गुरुङ पनि संलग्न थियो नि, केही मान्छेले के भनिरहेछन् मैले त्यो भिडियो देखाएको छु एकजना मान्छेको, त्यो मान्छे त मोरङ क्षेत्र नम्बर 2 बाट राष्ट्रसभाबाट जितेर आयो भन्ने छ नि त। त्यसको बारेमा यो सरकारले, अन्तरिम नागरिक सरकारले बोलिदिनुपर्छ। नेपाली नागरिकले थाहा पाउन खोजिरहेछन् मैले 2/3 लगभगको बहुमतले चुनेको प्रधानमन्त्री त्यो सिंहदरबार चलाउन लगाएर भनेर नेपाली जनताले नकार्न चाहिरहेछन्। मेरो प्रधानमन्त्री यस्तो हुन सक्दैन भनेर, त्यो मेरो प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले गरेको हो कि होइन भन्ने कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। मेरो अनुमान छ उहाँले गर्नु भएको छैन, तर यो कुरा मलाई विदेशी मिडियाले बोल्ने होइन क्या, यो कुरा मलाई कुनै पोलिटिकल लिडरले बोल्ने होइन, यो कुरा मेरो नेपालको कानुन बमोजिम वैधानिक तौरबाट बनेको कार्की आयोगले बोलिदिनुपर्छ। किन सत्य थाहा पाउनु पर्यो? तपाईँले सङ्क्रमणकालीन न्यायमा माओवादी सशस्त्र युद्धमा ज्यान गुमाएको थुप्रै देख्नुभयो होला, बेपत्ता थुप्रै देख्नु होला, थुप्रै परिवारमा 10 वर्ष 15 वर्षदेखि बेपत्ता नभेटाएका मान्छेहरू छन्, कतिपयले त 12 वर्षपछिको कर्मकाण्ड पनि पुरा गरिसकेका छन्। तर पनि उनीहरूले के भन्छन् भने मलाई लाग्छ मेरो छोरा मरिसकेको छ, तर लास भए पनि मलाई ल्याइदेऊ है। किन भनेको हो त त्यो?
किन भन्दा मान्छेलाई सत्य थाहा पाएपछि यो सत्य रहेछ नि, विधिको विधान हो, मैले चेन्ज गर्न सक्दिनँ, हुनुपर्ने कुरा भइसक्यो, मैले चेन्ज गर्न सक्दिनँ, चित्त बुझाउने ठाउँ रहन्छ। तर सत्य थाहा नपाएसम्म नागरिकले चित्त बुझाउन सक्दैनन्। जो किन सत्य थाहा पाउनुपर्छ? 24 गतेको जलेर मरेका छन् नि भाटभटेनीमा, जलेर मरेका छन् नि अन्य ठाउँमा, मेरो छोराछोरीलाई जलाएर मार्ने को हो? 24 गते, 23 गते त मानौ केपी ओलीले मार्न लगायो होला, 24 गते कसले जलाएर मार्न लगायो थाहा पाउनु पर्दैन? मानिलिउँ त्यहाँ गएका थिए अरे, के भन्छ भाटभटेनीमा मानिलिउँ कुनै सामान लिन गएका थिए अरे, त्यसको ज्यान चाहिँ ज्यान होइन, उसको परिवारले न्याय पाउनु पर्दैन, क्षतिपूर्ति पाउनु पर्दैन र त्यसमा आगो लाउने व्यक्तिले सजाय पाउनु पर्दैन।
यहाँ त केही आमुख व्यक्तिहरूले त के भन्दैछ भने यो छानबिन, यो सत्य तथ्य, इमान्दारिता सबै कुरालाई बिर्सेर यो भाटभटेनी जलाउन जानेहरू त्यहाँ जलेर मरे भन्नुभएको छ। तर त्यसको वास्तविकता त त्यहाँ सिसिटिभीको फुटेजहरू होला, त्यहाँ नजिकै त्यहाँ प्रत्यक्षदर्शीहरू होला, अनि उहाँका परिवारहरूसँग केही धारणा उहाँहरूले पनि राख्नुभयो होला। यो कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तै इमान्दारिता र सत्यताका साथ जनताको माझमा सार्वजनिक हुनुपर्छ भने तपाईँको एउटा सत्य वचन, एउटा युवाले बोल्ने वचन यो हो।
सत्य थाहा पाउनु पर्छ,
तर यो देशमा चाहिँ विभिन्न व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ लिएर लिप्त भएका र विगतदेखि जुन पार्टीमा, जुन राजनीतिक दलमा, कुनै सङ्घ संस्थामा खुट्टा टेकेको दिनदेखि नै उहाँले जुन देशमा सत्यता लुकाउनुपर्छ या अन्याय गर्नुपर्छ भनेर एउटा मानसिकता नै बोकेको व्यक्तिहरूको दबदबा भएको यो देश हो नि त। त्यो भएको कारणले तपाईँले अझै पनि हामीलाई गम्भीर खुलासा चाहिँ के गरिदिनु पर्यो भने यस्ता जुन धारणाहरू दिने, यस्तो अभिव्यक्तिहरू दिएर उहाँहरू आफ्नो चाहिँ पहुँच अगाडि बढाउन खोज्ने व्यक्तिहरूलाई अहिले यो जेंजी सरकार, जुन सुशीला कार्कीको प्रधानमन्त्री सरकारले चाहिँ कुन तरिकाले अगाडि बढाइदियो भने चाहिँ अझ न्यायोचित तरिकाले जनताले महसुस गर्छ भन्ने कुरा हो।
केही गर्नु पर्दैन, जे सत्य हो त्यसलाई जनता समक्ष जस्ताको त्यस्तै ल्याइदिने। अब लाल आयोगको बारेमा त थाहा होला, नेपाली जनताले धेरैलाई थाहा छैन। अहिले जुन हामीलाई भनिँदैछ नि प्रक्रिया पुर्याउनुपर्छ, समय लगाउनुपर्छ, यस्तै नै 2074 सालमा शेरबहादुर देउवाले भन्नुभएको थियो, मङ्सिर 21 गते चुनाव सकियो।
यसमा तपाईँले थोरै कुरा काटे। नेपालमा कस्तो हुन्छ भने तपाईँको हामी त्यो शासन सत्तामा पनि छैनौँ र ती शासन सत्ताका परिवारसँग पनि हामी जोडिँदैनौँ। हामी खुल्ला रूपमा सञ्चारकर्मीहरूले मैले चाहिँ के भन्छु भने नेपालमा जब जब ठुला ठुला राजनीति गर्ने दलका नेताहरू पर्न थाल्छ र देशको एउटा कर्मचारीमा बसेर राष्ट्रको चाहिँ सम्पत्ति दोहन गर्ने केही व्यक्तिहरू जब जोडिन्छ नि, तपाईँको प्रक्रिया पुर्याउनु पर्ने छ, हाम्रो यो नियम सबै कुराहरू मिलाउनु बाँकी छ भन्ने एउटा ढाडस चाहिँ दिने काम चाहिँ निरन्तर हाम्रो देशमा चल्छ कि यसको लागि चाहिँ तपाईँले भन्नु पर्यो कि अब युवाले।
हो, यसमा चाहिँ इतिहासबाट सिकौँ। 2074 साल मङ्सिर 21 गते प्रतिनिधि सभाको इलेक्सन सकिन्छ। प्रधानमन्त्री हुनुहुन्थ्यो चुनावी प्रधानमन्त्री, अहिलेको चुनावी प्रधानमन्त्री जस्तै शेरबहादुर देउवा। मङ्सिर 21 गते चुनाव सकिन्छ, मङ्सिर 29 गते प्रतिवेदन बुझाउँछ लाल आयोगले। देउवाजीको सरकारको धारणा के हुन्छ? अहिले हामी अध्ययन गरिरहेछौँ, दुई तिहाईको सरकार केपी ओलीको होइन त, दुई तिहाईको सरकार आउँदैछ त्यसले गर्छ नि भनेर भनियो। त्यसपछि दुई तिहाईको सरकारले के गर्यो? मधेसवादी दललाई पनि लिएर आउन खोज्यो संसदमा, सरकारमा। जसपाकै लागि मन्त्रालय त रोकेर राखेको थियो नि, अनि सीके राउतलाई पनि लिएर आउन खोज्यो। सीके राउतलाई के भन्यो? लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छौँ। रेशम चौधरीलाई पनि लिएर आउन खोज्यो सरकारमा। सबैलाई एकदमै मिठो मिठो बोलेर हामी सार्वजनिक गरिहाल्छौँ नि प्रतिवेदन भनेर लिएर आयो। के भन्नु, अहिले हामी चुनावी सरकार जान लागेको, राम्रो सरकार आइरहेछ दुई तिहाईको, उसले सार्वजनिक गर्छ। अहिले पनि के भनिँदैछ? अहिले पनि चुनावी सरकार, अहिले पनि 21 गते प्रतिवेदन, 21 गते चुनाव सकियो। 74मा पनि मङ्सिर 21 गते चुनाव सकिएको थियो, त्यति बेला पनि एक हप्तामा प्रतिवेदन बुझाइएको थियो, अहिले पनि एक हप्तामा प्रतिवेदन बुझाइएको छ। त्यति बेला पनि हामी चुनावी सरकार हो, नयाँ सरकारले गर्छ भन्दा थियो, अहिले पनि हामी चुनावी सरकार हो, नयाँ सरकारले गर्छ भन्दा छ। होइन, तपाईँ नागरिक सरकार हो, नागरिक तपाईँसँग के छ? संवैधानिक सरकार हो तपाईँ, सर्वोच्चले बोलेको छ अहिलेसम्म छैन। तपाईँसँग एउटै आधार के छ टिक्ने? नागरिकको विश्वास। किन? संविधानको प्रस्तावनाले के भन्छ? हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। त्यो नेपाली जनताले तपाईँलाई नागरिकको हकमा विश्वास गरिदिएको कारणले गर्दाखेरि तपाईँ सत्तामा हुनुहुन्छ। त्यही भएर त्यो विश्वासलाई कायम राख्नका लागि तपाईँले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। 2074मा पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि के भनियो?
प्रक्रिया पुरा गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। त्यो प्रक्रिया पुरा गर्दा गर्दै आज 8 वर्ष बित्यो, आजसम्म प्रतिवेदन सार्वजनिक भएन। रेशम चौधरी आज पनि अपराधी, तर रेशम चौधरीलाई अपराधी बनाउने मान्छेहरू आज पनि सत्तामा होइन त? हो, त्यही भएर नेपाली जनताले यसबारेमा चाहिँ सत्यता थाहा पाउनुपर्छ, सत्य के हो। र नेपाली जनताले चाहिँ मेरो छोराछोरीलाई कसले मार्यो र मेरो छोराछोरीलाई सिंहदरबार जलाउन सक्ने स्थितिमा कसले पुर्यायो भन्ने बारेमा, दुइटैको बारेमा अब्जेक्टिभ ट्रुथ थाहा पाउनुपर्छ, सब्जेक्टिभ होइन। इन्टरप्रिटेसन जेन्जीहरूले आफैले गर्छन्। तपाईँले ट्रुथ र फ्याक्ट मात्र बोलिदिनुहोस्। त्यो भएको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक गर्नुपर्छ। नेपाली जनताले पढ्छन्। नेपाली जनता पढ्न नसक्ने होइन, यहाँ हजारौँ प्रोफेसर छन्, हजारौँ जेन्जीहरू दसौँ हजारवटा किताब पढ्छन्। तपाईँले 900 पेजको प्रतिवेदन भनिरहनु भएको छ, 2000 पेजको किताब पढ्ने जेन्जीहरू छन् हाम्रो सरकारमा। अब जस्तै रासोपाबाटै जितेर आउनुभएको कतिपय मान्छेहरू हुनुहुन्छ जसले 2000 त के 5000 पेजको किताब पढ्न सक्ने मान्छेहरू छन्। नागरिकले पढ्न सक्छन्, तपाईँले चित्त नदुखाउनुहोस्, हामी पढ्छौँ। हाम्रो आँखा खराब भए पढ्दा पढ्दै
तर यसो नि, तपाईँको 900 पेज 1000 पेजमा यो भ्रम किन फैलाइराख्ने? 23 र 24 गते घटना भएको हो, त्यो घटनामा जुन काठमाडौँ केन्द्रितलाई अध्ययन हो, त्योभन्दा बाहिरी जिल्लाहरूमा जुन सरकारी कार्यालयहरूको तोडफोडको विषयवस्तु हो, अनि यति क्षेत्रलाई केन्द्रित गरेर उहाँहरूले अध्ययन गरेको र उहाँहरूले अनुसन्धान गरेको विषयवस्तु 900 पेज त के 2000 पेजै भए पनि सारमा आउनुपर्ने त तपाईँले भने जस्तो सत्य तथ्य जनतालाई बुझाउनु पर्ने त हो।
हो। तर एउटा कुरा, त्यो सारमा त्यो 900 पेज किन पुर्याइयो भने नि, नागरिकले पढ्न अल्छी मान्छन्, अनि त्यसपछि सारांशमा खोज्छन्। सारांशमा त के हुन्छ भने तपाईँले च्याट जिपिटीलाई 2000 पेजको एउटा किताब दिनुहोस्, त्यसलाई भन्नुहोस् मलाई 200 पेजको बनाइदे, सबै सत्य आउँछ? आउँदैन। त्यो ठुलो कुरालाई सानो कुरा बनाउँदाखेरि धेरै कुरा काटिन्छ, त्यो काट्ने बेला कुरामा चाहिँ सेलेक्टिभ कटिङ हुन सक्ने चान्सेस छ क्या। त्यही भएर हामीले जस्ताको त्यस्तै भनिरहेको छौँ। हामी आफै सत्य थाहा पाउँछौँ नि त। नेपाली जनता सत्य थाहा पाउन नसक्ने हुन् र नेपाली जनताले इन्टरप्रेट गर्न नसक्ने हुन् र ट्रुथको बेसिसमा, फ्याक्टको बेसिसमा ए यो भएको रहेछ भन्ने थाहा नपाउन सक्ने हुन् र हो। यसैका लागि चाहिँ तपाईँले संक्षिप्त प्रतिवेदन वा सारांश प्रतिवेदन, ल 900 पेजको प्रतिवेदन छ म 90 पेज निकाल्छु भन्न पाउनुहुन्न। 900 पेज जस्ताको त्यस्तै चाहियो। नेपाली जनताले पढ्छन्, सत्य थाहा पाउँछन्, त्यसपछि विचार गर्छन् नि त कसलाई कारवाही हुनुपर्ने हो। र एउटा कुरा, राष्ट्रिय सुरक्षाको विषयलाई लिएर जसरी लाल आयोगको प्रतिवेदन लुकाइयो त्यसरी नै यहाँ पनि लुकाउने प्रयास हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने सरकार सार्वभौम होइन, नेपाली जनता सार्वभौम हो।
जनता हो।
जनताले सार्वभौम सत्ता तिमीलाई ल एकछिनको लागि ख्याल गरेर राख है मात्र भनेको। म सार्वभौम हो, म नेपाली जनता, मेरो सार्वभौम सत्ताको ख्याल मात्र राखिदेऊ भनेको। तपाईँलाई सार्वभौम बनाएको होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो, राजतन्त्र होइन, यो पञ्चायत होइन। त्यही भएर राष्ट्रिय सुरक्षा भनेको सार्वभौम नेपाली जनताले थाहा पाउनुपर्छ। राष्ट्रिय सुरक्षा सार्वभौम सत्तासँग जोडिएको, सार्वभौम सत्ता त नेपाली जनता हो। त्यही भएर नेपाली जनताले थाहा पाउनुपर्छ। नेपाली जनता नेपालको सार्वभौम सत्तालाई प्रोटेक्ट गर्नका लागि हैसियत राख्छन्। कोही सरकार आइदिनु पर्दैन सार्वभौम सत्ता जोगाउनका लागि।
यहाँ त अहिले पनि तपाईँको गौरीबहादुर कार्की आयोगमा दुई चारवटा कुराहरू चाहिँ बाहिर के आउन थाल्यो भने नि, नेपाल प्रहरीलाई चाहिँ जुन दिनुपर्ने उत्साहको बाटोमा झन् उहाँहरूलाई चाहिँ निरुत्साहित जस्तो देखायो भन्ने विषयवस्तु छ। यसमा चाहिँ हामी सञ्चारकर्मीहरूले पनि कतिपय कुराहरू बोल्न मिल्ने र बोल्न नमिल्ने विषयवस्तुमा चाहिँ म एउटा सञ्चारकर्मी मात्रै होइन, म एउटा यो देशको नेपाली नागरिक पनि हो। म नागरिक भएको कारणले यदि कुनै नेपाल प्रहरी एउटा संस्था हो, संस्थाभित्र गएर नेपाली जनतालाई नै मार्न एउटा अगाडि बढ्छ भने, यदि नेपाली जनताले तिरेको करबाट तलब खाएको छ भने नेपाली जनता भएर उहाँले नेपालीको लागि बुझ्नुपर्ने थियो कि थिएन? त्यहाँ संस्थालाई आरोप लगाउने होइन, त्यहाँ त व्यक्तिको एउटा मानसिकता, मेन्टालिटी, उहाँले पनि त एउटा अहिलेको जुन रिटायरवाला जुन आइजिबी हुनुहुन्छ उहाँले पनि एउटा कुरा त सोध्न सक्थ्यो होला नि त। त्यत्रो मास सडकमा उफ्रिसकेपछि र निस्किसकेपछि नेपाली जनताका छोराछोरी, हामी पनि नेपाली हो, हामी वर्दी मात्रै लागेका छौँ, तर नेपाली जनता नै सडकमा छौँ भनेदेखि हामीले पनि आदेश दिँदाखेरि सम्बन्धित निकायहरूसँग पनि समन्वय गर्दाखेरि उहाँहरूले पनि नेपाली जनताको आवाजलाई दबाउन खोज्छ कि अथवा उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थ लिन्छ भने उहाँहरूले पनि एउटा मानसिकता त राख्नुपर्ने हो नि त। यसमा चाहिँ अहिले विभिन्न टिक्का टिप्पणीहरू आइरहेको छ।
त्यो भनेको मतलब एउटा संस्थामा गइसकेपछि कुनै पनि मान्छेले जे गरे पनि उहाँलाई सुरक्षित गर्नुपर्छ भने जस्तो एउटा सङ्केत त हामीले प्रष्ट देखिन्छ। म सञ्चारकर्मीको नाताले मैले प्रष्ट भन्नै पर्छ यो भने, किनभने हामी पनि नेपाली नागरिक हो, हामीले पनि यहाँ धेरै कुराहरू देखेको छ। यो विषयवस्तुमा जस्तो तपाईँले एउटा कानुनको विद्यार्थी भएको कारणले कानुनी एङ्गलबाट चाहिँ तपाईँले एउटा तपाईँबाट दिन सक्ने एउटा सल्लाह अहिलेको यो कार्की आयोगबाट आइरहेको जुन टिप्पणीलाई के छ?
त्यही भएर त भनिरहेको छौँ नि, यो भदौ 23 र 24 मा के के भएको थियो भन्नका लागि पहिला त प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, नेपाली जनताले सत्य थाहा पाउनु पर्यो। दोस्रो कुरा हामीले के भनिरहेछौँ, आफ्नै नागरिकलाई बुझाउन सम्झाउनका लागि गोली चलाउनु पर्छ भने कस्तो चाहिँ प्रहरी बनाएछौँ कि? अनि आफ्नो नागरिकलाई बोलीले अनुरोधले सम्झाउन सकिँदैन भने कस्तो पुलिस चाहिँ डेभलप गरेका रहेछौँ कि हामीले? र नागरिक र प्रहरीको बिचमा कस्तो सम्बन्ध रहेछ भन्ने कुरा छरपष्ट भएको छ। नागरिक र प्रहरीको बिचमा विश्वास छैन सर, विश्वास फटासुल्ल भइसकेको छ। हो, मैले चाहिँ के भन्छु भने प्रहरी संरचना यस्तो बन्नुपर्छ, पुलिस रिफर्म यो किसिमले हुनुपर्छ कि नागरिकलाई सडकमा चाहिँ पछाडि हटाउनका लागि गोली चलाउन नपरोस् क्या। त्यो विश्वासले नै भनोस् यो मेरो प्रहरी हो, मेरो प्रहरीले भन्यो मलाई पछि हट्नका लागि, म पछि हट्नुपर्छ। त्यो विश्वास छ त आज? छैन नि। त्यो किन छैन भने
यसमा तपाईँलाई छोटो कसरी जोडे भने मैले नेपाल प्रहरी संस्थालाई आरोप होइन, नेपाल प्रहरीमा जागिर खाने केही आमुख व्यक्तिहरूलाई म जोड्छु। यो देशमा भ्रष्टाचार हुन्छ, सुशासन समृद्धि ल्याउनको लागि धेरै अप्ठ्यारोहरू देखा पर्छ। यसमा एउटा उदाहरण के दिन्छु भने एउटा नेताको अगाडि पछाडि नेपाल प्रहरी एउटा संस्था हो, उहाँहरूले एउटा सुरक्षा अङ्ग हो, उहाँहरू त्यहाँ जानुहुन्छ, सुरक्षा दिनुहुन्छ र त्यहाँ सुरक्षा दिँदै गर्दाखेरि त्यहाँ एउटा कस्तो सिर्जना हुन्छ माहौल भने जो नेतालाई सुरक्षा दिइरहेको हुन्छ त्यो नेताले केही समय पछाडि उहाँको मन्त्री पद खाइसकेपछि र उहाँ मन्त्रीबाट छुटिसकेपछि करोडौँको अरबौँको चाहिँ भ्रष्टाचार गरेको एउटा आरोप आउँछ भनेपछि त्यहाँ 10-15 जना प्रहरी खटिएको हुन्छ उहाँको लागि सुरक्षाको लागि भने उहाँलाई त्यो नेताले कति भ्रष्टाचार गरिरहेछ, के गरिरहेछ भन्ने कुराहरू, को भेट्न आइरहेछ, यी सबै कुराहरू सूक्ष्म रूपमा हेर्नको लागि नेपाल प्रहरीलाई चाहिँ एउटा वैज्ञानिक तरिकाले प्रहरी प्रशासन चलाउनु पर्ने हो। तपाईँले भन्नुभएको धारणालाई मैले त्यसरी जोडेँ, किनभने हामीको यो देशमा जुनसुकै एउटा कानुनी प्रक्रियाहरू पुरा गर्नको लागि सुरुमा नेपाल प्रहरीसँग जानुपर्छ भने नेपाल प्रहरीसँग सुरुमा जानुपर्छ भनिसकेपछि तपाईँको त्यो नेताको अगाडि पछाडि लाग्ने ती सुरक्षा दस्ताले त्यो नेताले के गरिरहेछ आपराधिक गतिविधि भन्ने कुरा त प्रष्ट थाहा हुनुपर्थ्यो नि। हो, तिनै नेतालाई सुरक्षा दिने प्रहरीले अहिले देशको सुरक्षा निकाय सम्हाल्दै गर्दाखेरि नागरिकसँग चाहिँ समन्वय गरेर ती नेतालाई हामी समातेर ल्याउँछौँ, हामी कारवाहीमा तपाईँहरूलाई अगाडि सार्न सक्छौँ कानुनी प्रक्रियामा भन्यो भने जनता फर्केर जान्छ।
ए मैले हजुरको प्रश्न बुझेँ। मेन कुरा चाहिँ के छ भने यसका लागि 2012 को जुन प्रहरी ऐन छ नि, त्यो 2012 को प्रहरी ऐन राखेसम्म यस्तो हुँदैन। यसका लागि नयाँ प्रहरी ऐन बनाउनु पर्नेछ, सङ्घीयतालाई रिस्पेक्ट गर्ने किसिमको प्रहरी बनाउनु पर्नेछ। सिंहदरबारले चलाउने होइन क्या सर, विराटनगर, जनकपुर र मकवानपुरको त्यो जुन हेटौडा छ त्यसले चलाउन सक्ने प्रहरी हामीलाई चाहिएको हो क्या। सिडिओले चलाउने प्रहरी होइन क्या, जनताको प्रतिनिधि मुख्यमन्त्रीले चलाउने प्रहरी भयो भने तपाईँले हेर्नुभयो होला, कोशी प्रदेशको मुख्यमन्त्रीलाई प्रदेश सभाको भवन अगाडि जनताले गएर यसरी कलर समातेका थिए। सङ्घीय कुनै मन्त्रीलाई समाएर देखाओस् त, गोली चल्छ कि चल्दैन? ज्वालाजीलाई चाहिँ रोक्न खोज्दाखेरि त्यहाँ प्रदर्शनकारीमाथि गोली चल्यो कि चलेन? तर एउटा मुख्यमन्त्रीलाई गएर कलर समात्दाखेरि पनि हुँदो रहेछ जनताले। त्यो किन भन्दाखेरि मुख्यमन्त्री त नजिकको प्रतिनिधि हो नि, सिंहदरबार टाढाको प्रतिनिधि हो क्या। त्यही भएर चाहिँ डिसेन्ट्रलाइज फोकस गर्ने, प्रहरीलाई चाहिँ नागरिक चेकभित्र राख्ने, सुरक्षा निकायलाई चाहिँ नागरिक चेक, सिभिलियन चेकभित्र राख्नु पर्यो। त्यसका लागि चाहिँ पुलिस रिफर्म गर्नुपर्छ। बन्दुकमा आधारित प्रहरी होइन, बलमा आधारित प्रहरी होइन, डरमा आधारित प्रहरी होइन, विश्वासमा आधारित प्रहरी बनाउनुपर्छ। यसका लागि नयाँ प्रहरी ऐन ल्याउनुपर्छ, यसका लागि प्रहरीलाई सशक्त बनाउनुपर्छ, यसका लागि प्रहरीको सरुवा बढुवा लगायतको कुरालाई चाहिँ स्पष्ट एउटा मापदण्ड बनाउनुपर्छ। कुनै प्रहरीले आफ्नो कुरा मानेन, सरुवा गराइदिउँ, सरुवा गराइदिउँ, यस्तो डरको मनोविज्ञान बीच राखेको प्रहरीले काम गर्न सक्दैन। एउटा घटना हुन्छ, त्यो घटनाको बारेमा वैज्ञानिक प्रमाण सङ्कलन गर्नका लागि उनीहरूसँग प्रविधि छैन, टेक्नोलोजी छैन। अझै पनि 2012 सालमा जस्तो प्रविधि थियो त्यसरी चाहिँ कतिपय ठाउँमा, सबै ठाउँमा होइन, कतिपय ठाउँमा चाहिँ त्यस्तै ट्रेडिसनल नोसनमा चाहिँ गइराख्नु परेको छ। प्रहरीलाई अधिकार नदिने, प्रहरीलाई सेवा सुविधा नदिने, प्रहरीलाई 30-35 हजारको जागिरमा चाहिँ लिमिटेड गरेर राख्ने, अनि प्रहरीलाई अनुसन्धान गर्न पनि प्रहरी चाहियो, अपराध रोक्न पनि प्रहरी चाहियो, दङ्गा रोक्न पनि प्रहरी चाहियो, नेताको सुरक्षामा पनि प्रहरी चाहियो। प्रहरीलाई यति धेरै काम दियो भने प्रहरी मनोवैज्ञानिक दबावमा रहन्छ। धेरै प्रहरी अहिले मनोवैज्ञानिक समस्याबाट गइरहेको छ, धेरै प्रहरीको पारिवारिक समस्याहरू क्रिएट भइरहेको छ, धेरै प्रहरीहरूको परिवार बिग्रिरहेको अवस्था छ।
यस्तो हो नि सर, तपाईँले प्रहरीको विषयवस्तुलाई अलिक केन्द्रित गर्दाखेरि त नेपालमा एउटा सरकारी जागिर खाएर आफ्नो परिवार पाल्न नसक्ने वातावरण त तपाईँले कानुन पढेको विद्यार्थीले छर्लङ्गै छ। म सञ्चारकर्मी र मैले कैयौँ सरकारी कर्मचारीहरूसँग भलाकुसारी गर्दाखेरि पनि उहाँहरूको के छ भने 35,000को तलब हुन्छ, 35,000को राम्रो स्कुलमा पढायो भने बिल आउँछ छोराछोरीको।
हो, त्यसकै लागि
यसको लागि तपाईँ युवाहरू र कैयौँ
यसकै लागि चाहिँ हामीले के भनिरहेको छौँ भने अब प्रहरीलाई गृहमन्त्रीले चलाउनु हुँदैन क्या, अब प्रहरीलाई प्रहरी ऐनले चलाउनुपर्छ, अब प्रहरीलाई प्रहरी नियमावलीले चलाउनुपर्छ, अब प्रहरीलाई चाहिँ प्रदेशको सम्बन्धित ऐनले चलाउनुपर्छ, प्रदेशको सम्बन्धित नियमावलीले चलाउनुपर्छ। यो सिंहदरबारले